के भयो यहाँ? बाख्रा कसरी मरे?
बाख्रा सुरु गरेको पर यहीँ छ त, चिज यहीँ छ राखेका। यो यहाँ पोखेको छ, यो चिज यहाँ, यो हेर्नुहोस्, यो हेर्नुहोस्, मालाथी समेत नै ल्याएर राखेका। यी झिल्ली पहिला सुरुमा आउने त मै यी दबाईका सिसी, यी कागज हेर्नुहोस्, यी हेर्नुहोस्, यी जम्मा कागज, यी दबाईका सिसी।
त्यो पुरा गर्नु
नमस्कार दर्शकवृन्द, मानवता यो विश्वबाट हराउँदै गएको हो अथवा नेपाली समाजमा मानवताको खडेरी लागेको हो, त्यो भने तपाईहरू आफै निर्क्योल गर्न सक्नुहुन्छ। यो अत्यन्तै कारुणिक र दर्दनाक घटनाको एउटा क्लिप्स तपाईहरूलाई देखाइरहेका छौँ। कालीकोटको एक स्थानमा यी बुढा बाको बाख्राको खोरमा कसले विष हालिदिएको छ। दर्शक, पशु चौपाय र लालाबाला अनि साना बोट बिरुवा एउटै हुन् भन्ने भनाइ छ हाम्रो नेपाली समाजमा। जब कसैले पशु चौपायको खोर नै रित्तिने गरी यसरी विष हालिदिन्छ भने त्यस्ता व्यक्तिलाई यो समाजमा खुलम खुल्ला हिँड्ने कुनै अधिकार हुन्छ होला त दर्शकवृन्द?
पल्थिरा बाख्रा दौडेर मेरो आउने बेला मरिसकेका थिए। त्यो बाख्रो, त्यो खसी, पल्लो बाख्रो ऊ त्यति मऱ्यो, एक लगाउनु पऱ्यो, एक त्यो खसी ऊ त्यो बेलो तेर्कुच गएर मऱ्यो। तिन त मरिसकेका थिए। मेरो तल त्यति तल्लो घर हो, त्योबाट यहाँ आउँथे, त्यहाँबाट यहाँ आउँथे, तिन मरिसकेका थिए। यहीँ दिएको थिए। पानी ल्यायो भने आएर पानी ल्याएर पानी चुहाइनु घाँटी र अलि त्यो मेलटाढाबाट त्यो जेठो आउँथेसम्म रहे। त्यो दुईवटा प्राण सकिया सकिया भयो छियो।
म आइसकेर पछि पर्नु
यो बाख्रो र त्यो खसी भनेपछि अब यो यतिसम्म दबाई यो त होइन नि त। यो तारबाडहरू जाने ठ्याक्कै लाग्नु पऱ्यो। अब राहुलले जाने उहाँका बुवाले केशवा राहुलले बनाएको छ, त्यस्तै तारबाड हुनु पऱ्यो। होइन भने यो छोडुवा त कता भइगयो, यो तलबाट गर्छ।
दबाई राखिदिने त्यहाँ अगाडि, फेरि त्यस्तो चिज राखिदिने।
दबाई हामीले राखेको रहेछ त, मैले त देखेन, तल फालिकन खाया मात्रै देखेँ।
मान्छे यहाँ बस्छन् नि मामा, मान्छे बस्छन् नि, मान्छे कोही बस्छ नि बस्दैन नि
यहाँ कोही बस्दैन। जाने म लड्केको अहिले 3 वर्ष भयो छोडेको, कहिले कहिले आउँछन्।
अस्ति भर्खर आएर राखेर गयो कि औषधि हो।
पैसा आएर दबाई हाल्न मात्रै आएँ यहाँ। यो यहीँ राख्या भन्ने रहेछ त, यहीँ राखेको ठाउँ यहाँ राखे त नफाल्ने नि बाख्रालाई, यहाँ र त्यहाँ राखिदिए त नफाल्ने हो, खान्दै पनि फालेको ठाउँ अरे। यस्तो यस्तो जाने जान्डरी त्यो राखेको रहेछ, चपाई चुपाई थुकोलो भिजाएका थिए सबै थिए। हेर्नुहोस्, म एक्लै क्या गर्नु, यो लाग्यो रिसाउन माथि बुहारीकन नराग मैबाट जबरजस्ती मारे होइन भनेर रिसाएर पछि पाएँ।
अब के हुनुपर्छ? यी बाख्रा मरे, खसी मरे, क्षतिपूर्ति तिर्नु पर्यो नि त।
गर्ने के त, यो छलफल गर्न भनेर त हजुरहरूलाई बोलाएको छ, केही हुने भने चाहिँ निर्णय गरिदिनु पर्यो। जे गर्ने गर राख्ने म हुनु अरे जनकले उयो गर्ने सके छोरालाई मैले राखेँ, म जे गर्ने गर त छोड्या गर्नु, छोड्या गर्नु पर्ने।
भान्जा
त्यो छोरीको जोर मेरो बाजे भएको, बाम्नो घर बाजे भएको पन्नु बाढी थियो, हो तिनले दबाई राख्यो भने यहाँ त्यही जङ्गलमा।
यस्ता कुकृत्य गर्ने माथि किन कडाभन्दा कडा कारबाही हुँदैन दर्शकवृन्द? केही समय अगाडि एउटा भैँसी गोठमा जिउँदै भैँसीमाथि आगो लगाइयो। जिउँदो भैँसी, त्यो पनि ब्याउने भैँसी थियो र त्यो भैँसीको त्यो कारुणिक दृश्यले सारा जगत रोएको थियो दर्शकवृन्द। अहिले त्यस्तै अर्को एउटा कारुणिक घटना लिएर हामी उपस्थित भइसकेका छौँ। कालीकोटको यो एकजना बुढा बुबाले पाल्नु भएको बाख्राको खोर नै रित्तिने गरी कसले विष हालिदिएको छ दर्शकवृन्द। यसरी कुकृत्य किन गर्छन् होला दर्शकवृन्द? आजभोलि मानिसहरू आफू मेहनत गर्दैनन्, आफू केरेम चेस खेलेर बस्छन्, आफू जाँड रक्सी जुवा तासमा मस्त हुन्छन् अनि कसैले गरेको मेहनतमा छिणभरको रमाइलोका लागि आगो लगाइदिन्छन्, विष खनाइदिन्छन् अनि यस्ता अपराधीहरू समाजमा खुलम खुल्ला हिँडिरहेका हुन्छन् दर्शकवृन्द। हेर्दाखेरि सानो टपिकमा के समाचार बनाइरहेको यो पत्रकारको कामै छैन कि भन्नुहुन्छ होला तपाईँहरू दर्शकवृन्द।
तर यो हेर्दा सानो लागे पनि समाजमा अत्यन्तै दूषित प्रदूषित मनसाय र मानवताहीन गतिविधि हो दर्शकवृन्द। हो, जो कोहीले मासु खान सक्छ, बाख्राको मासु खान सक्छ, भैँसी राँगाको, सुँगुरको मासु, कुखुराको मासु खान सक्छ, कोही कसाई हुन सक्छ, बाख्रा काट्न सक्छ, मार्न सक्छ, यो समाजमा चलिआएकै रीति हो, जसुकैले मासु खान सक्छ दर्शकवृन्द। तर बाँधेर राखेको चौपायालाई खोरै मासिने गरी विष हाल्न सक्दैन र कसैको घरको एउटा सानो चल्ला पनि मार्ने कसैलाई अधिकार हुँदैन दर्शकवृन्द। यी बालाई कत्रो पीडा परेको छ होला, यी बाले कति धेरै मेहनत गरेर यो बाख्रा पालेका थिए होला। एउटा सानो कुखुराको चल्ला पनि यदि तपाईँ कोही यो खोरमा यस्तो अनैतिक हरकत गर्ने व्यक्ति हामीलाई हेर्दै हुनुहुन्छ भने एकपटक मनन गर्नुहोस्। तपाईँलाई कसैको पनि खोर गोठमा गएर कसैको पशु चौपाए, कसैको बोट बिरुवामाथि हात लगाउने अधिकार हुँदैन। कसैको बोट बिरुवा र पशु चौपायालाई यसरी कुकृत्य गरेर अमानवीय हरकतबाट यस्तो गर्न तपाईँलाई कसले अधिकार दियो होला? र यस्ता हरकत गर्ने माथि प्रहरीले कडाभन्दा कडा कारबाही गरोस् दर्शकवृन्द। कुखुरा चोर र बाख्रा चोरलाई मात्रै पक्रिन्छ नेपाल प्रहरी भन्ने भनाइ छ। यहाँ बाख्रा चोर होइन, बाख्राको खोरै रित्ताउने व्यक्ति खुलम खुल्ला हिँडिरहेका छन्। यी बाको आँखामा आँसु देख्न सकिन्छ, यी बाको आँखामा दर्द देख्न सकिन्छ, किनकि बाख्राको खोरै रित्तिएको छ। भलै एउटा दुईटा बाख्रा किन नहोस्, भलै एउटा दुईटा भैँसी किन नहोस्, यो काम गर्नु अत्यन्तै अमानवीय, अत्यन्तै पापिष्ट काम हो। यस्ता अपराध गर्ने अपराधीलाई कडाभन्दा कडा कारबाही गरियोस् र कारबाही गरिएको घटना प्रहरीले सार्वजनिक यसरी गरोस् कि भोलि जो कोहीले पनि यस्ता कुकृत्य गर्नभन्दा अगाडि 10 पटक सोच्ने गरोस् र कारबाही गरेको त्यो घटना प्रहरीले सार्वजनिक गर्नै पर्छ। यस्ता खालका अपराधीलाई हामीले यसरी कारबाही गर्छौँ भनेर समाजमा डर पैदा गर्नै पर्छ। पुलिससँग मानिसहरू डराउँदैनन्, किनकि पुलिसले समात्छ भन्ने डरै छैन। जोगिएर हिँड्छन्, हामी जोगिएर हिँडिहाल्छौँ नि भन्ने एक किसिमको मनोबल बढेको छ। तर प्रहरीले पनि देखाइदिनुपर्छ दर्शकवृन्द, यस्ता अपराध गर्ने अपराधी कानुनभन्दा माथि हुँदैन र हामीले यसरी दण्डित गर्छौँ भनेर। दर्शक, यो भिडियो पुरा हेर्नुहोस् र तपाईँलाई के लाग्छ आफ्नो विचार कमेन्टमा राख्नुहोस् र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।
के भयो यहाँ बाख्रा कसरी मरे?
बाख्रा सुरु गरेको पर यहीँ छ त, चिज यहीँ छ राखेका। यो यहाँ पोखिएको छ, यति यहाँ यो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मालाथी समेत ल्याएर राखेका। यी यिनले पहिला सुरुमा आउने त मै यी दबाईका सिसी, यी कागज हेर्नुहोस्, यी हेर्नुहोस्, यी जम्मा कागज, यी दबाईका सिसी।
त्यो पुरा गर्नु।
यही खाएर मरे बाख्रा यहीँ? यही खाएर मरे हुन्?
यही खाएर मऱ्यो, देखिरहेको नि त, हिउँनाइ ढलेको थिएँ म, पहिले आया मै हुँ। बाख्रो मरिजानु भयो भने त्यही भए खोलाउन लिने, यताबाट ल्याउने चिसो चाहिँ काला के हुने त, ऊ त्योबाट लिएर तैँले खोला लियो, खोलाबाट त यी 4 5 5वटा बाख्रा त बगालै आउने थिए।
यो यस्तरी खाने यहाँ।
ऊ पछाडि दौड्दा दौड्दा छेउ छेउ भन्ने छ, कहिल्यै ल्याउने रहेछ क्या यहाँ। यहाँ आइसक्यो अरू बाख्रा त्यहीँ उतो फर्काइ बाख्रो मरिजानु भयो क्या पो भयो भने एकै बाख्रो यसैलाई लागेको बिमार। पहिला सुरुमै यो यहाँ ढल्यो, यहाँबाट ताडिएर त्यहाँ आमगाडीको यहीँ गएर पड्यो। यो पल्थुर नपुगे ल्याउनु पड्यो, यहीँदेखिबाट ल्याउनु। त्यो पल्थुरा बाख्रा दौडेर मेरो आउने बेला मरिसकेका थिए। त्यो बाख्रो, त्यो खसी, पल्लो बाख्रो ऊ त्यति मऱ्यो, एक लगाउनु पऱ्यो, एक त्यो खसी ऊ त्यो बेलो तेर्कुच गएर मऱ्यो। तिन त मरिसकेका थिए। मेरो तल त्यति तल्लो घर हो, त्योबाट यहाँ आउँथे, त्यहाँबाट यहाँ आउँथे, तिन मरिसकेका थिए। यहीँ आएछ, पानी ल्यायो भने आएर पानी ल्याएर पानी चुहाइनु घाँटी र अलि त्यो मेलटाढाबाट त्यो जेठो आउँथेसम्म रहे, त्यो दुईवटा प्राण सकिया सकिया भयो छियो।
पछि
यो बाख्रो र त्यो खसी भनेपछि अब यो यतिसम्म दबाई यो त होइन नि त, यो तारबारहरू चाहिँ ठ्याक्कै साग्नु पऱ्यो। अब राहुलले चाहिँ उहाँका बुवाले केशवा राहुल नआएको छ, त्यस्तै तारबाड हुनु पऱ्यो। होइन भने यो सडुवा जग्गा त भइगयो, यो तलबाटो गर्छ।
त्यो दबाई राखिदिने त्यहाँ अगाडि फेरि त्यस्तो चिज राखिदिने।
दबाई हामीले राखेको रहेछ त, मैले त देखेन, तल फालिकन खाया मात्रै देखेँ।
मान्छे यहाँ बस्छन् नि मामा, मान्छे बस्छन् नि यहाँ, मान्छे कोही बस्छ नि बस्दैन नि।
यहाँ कोही बस्दैन, जाने म लड्केको अहिले 3 वर्ष भयो छोडेको, कहिले कहिले आउँछन्,
अस्ति भर्खर आएर राखेर गयो कि औषधि हो।
पैसा आएर दबाई हाल्न मात्रै आएँ यहाँ। यो हेमली राख्या भन्ने रहेछ त, यहीँ राखेको ठाउँ यहाँ राखे त नफाल्ने नि बाख्रालाई, यहाँ र त्यहाँ राखिदिए त नफाल्ने हो, खान्नै पनि फालेको ठाउँ अरे। यस्तो यस्तो जना ज्यान्डरी चाहिँ राखेको रहेछ, चपाई चुपाई थुप्रो भिजाएका थिए सबै थिए। हेर्नुहोस्, म एक्लै क्या गर्नु, यो लाग्यो रिसाउन माथि बुहारीकन नराग मैबाट जबरजस्ती मारे भनेर रिसाएर पछि आएँ।
अब के हुनुपर्छ? यी बाख्रा मरे, खसी मरे, क्षतिपूर्ति तिर्नु पर्यो नि त।
गर्ने के त, यो छलफल गर्न भनेर त हजुरहरूलाई बोलाएको छ, केही हुने भने चाहिँ निर्णय गरिदिनु पर्यो। जे गर्ने गर राख्ने म हुनु अरे जनकले उयो गर्ने सके छोरालाई मैले राखेँ, म जे गर्ने गर त छोड्या गर्नु, छोड्या गर्नु पर्ने।
भान्जा
त्यो छोरीको जोर मेरो बाजे भएको, बाम्नो घर बाजे भएको अन्नु बाढी थियो, तिनले दबाई राख्यो भने यहाँ त्यही जङ्गलमा।
यस्तै यस्तै भिडियो हेर्नका लागि अनलाइन चौतारीलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सिनुहोस्।